काँक्राको अत्याधिक सेवन गर्दा यसले शरीरमा चिसोपन ल्याउन सक्छ। खास गरी शरीर चिसो भएका व्यक्तिहरूले काँक्राको अत्याधिक सेवन गर्नु हुँदैन। त्यसैगरी चिसो ठाउँमा र जाडो मौसममा काँक्राको सेवन धेरै गर्नु हुँदैन। काँक्रालाई धेरैजसो काँचै सलाद तथा अचारको रूपमा सेवन गरिने भएकाले यसलाई राम्रोसँग धोएर सफा गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यसैगरी आफ्नै करेसाबारीमा उत्पादन गरेको काँक्रा हो भने त ठिकै छ, तर बजारबाट किनेर ल्याएका काँक्रामा विशेष सावधानी अपनाउनुपर्छ, किनकि आजकल उत्पादन गर्ने हरेक खाद्य वस्तुमा विषादीको प्रयोग गरिएको हुन्छ। अझ व्यावसायिक रूपले उत्पादन गरिएका खाद्य वस्तुहरूको सेवन गर्दा त धेरै ध्यान पुर्याउनुपर्छ। त्यस्तै ग्यास र पेट फुल्ने समस्या भएका व्यक्तिहरूले काँक्राको सेवन गर्दा थोरै मात्रामा गर्नुपर्छ, किनकि धेरै मात्रामा सेवन गर्दा यसले त्यो समस्या बढाउन सक्छ। त्यस्तै गर्भवती महिलाले धेरै मात्रामा काँक्राको जुस सेवन गर्नु हुँदैन, यसले पिसाब बढाएर असहजता ल्याउन सक्छ। त्यस्तै मधुमेह भएका व्यक्तिले काँक्राको अधिक सेवन गर्दा रगतमा भएको चिनीको मात्रा घट्न सक्ने भएकाले निगरानी गर्नुपर्छ। साना बच्चाहरू, धेरै वृद्ध व्यक्तिहरू, गर्भवती महिलाहरू, दीर्घरोगीहरू तथा विशेष स्वास्थ्य समस्याका कारण विभिन्न औषधि सेवन गरिरहने व्यक्तिहरूले काँक्राको औषधीय प्रयोग गर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गरेर मात्र गर्नुपर्छ। आजको भिडियोमा हामीले काँक्राको विषयमा लगभग समग्र कुराकानी।